नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख खबरहरू।
कालेबुङ जिल्ला गठन भएको एक वर्ष एक महिनाभित्रै कालेबुङ जिल्ला अदालतको उद्घाटन। अदालती कामकाज र मामला मुद्दाहरूको निम्ति दार्जिलिङ धाउनुपर्ने बाध्यतादेखि अब कालेबुङवासी मुक्त। सुप्रिम कोर्टको फैसलाले विमल गुरुङ पहाडमा अशान्ति फैलाउने जिम्मेवार रहेको प्रमाणित भएको विनय तामाङको ठोकुवा। ममता चामलिङ भेटघाटलाई जीटीए चेयरम्यानले जनाए स्वागत।
अब समाचार विस्तारमा। देशको सुप्रिम कोर्टले हिजो दिएको फैसलाले विमल गुरुङ अनि उनका सहयोगीहरू पहाडमा अशान्ति फैलाउनमा जिम्मेवार रहेको प्रमाणित भएको छ भनी मोर्चा वर्तमान अध्यक्ष तथा जीटीए बोर्ड चेयरम्यान विनय तामाङले दावी गरेका छन्। शनिबार कालेबुङ जिल्ला अदालत उद्घाटन कार्यक्रममा सरिक हुन आएका चेयरम्यान तामाङले यहाँ मिडियालाई अलग्गै सम्बोधन गरे।
यस्तो भारतको कानुन सबैको निम्ति बराबर हो। अब त्यो कानुन मुताबिक नै यो पहल भएको हो र उहाँले विमल गुरुङज्यूले आफूमाथि लागेको सङ्गीन आरोपको चाहिँ यो एउटा बङ्गालले रचेको एउटा षड्यन्त्र हो भन्नेको आधारमा उहाँले एउटा रिल्याक्सेसनको लागि भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा उहाँले 11 तारिक नोभेम्बर 2017 आफ्नो रिट पिटिसन दायर गरेका थिए। तत्पश्चात यसको सुनवाई, पहिलो सुनवाई 16 तारिक नोभेम्बर 2017मा भयो। अनि 20 तारिक नोभेम्बर 2017मा चाहिँ जबसम्म यो कोर्टको फैसला हुँदैन तबसम्म उहाँमाथि लागेको र उहाँ अनि अन्यमाथि लागेको जुन केसेसहरू छ त्यो केसेस मुताबिक उहाँलाई पक्राउ गर्नु पाउँदैन भन्ने एउटा स्टे अर्डर राखेको थियो। तर 4 महिनाको अवधिमा हिजो 16 तारिक जुन सुप्रिम कोर्टले आफ्नो भर्डिक्टलाई रिजर्भ राखेर जुन एउटा रुलिङ दियो, भर्डिक्ट दियो, त्यो भर्डिक्ट मुताबिक चाहिँ उहाँमाथि लागेको सङ्गीन आरोप यो प्रमाणित भयो र प्रमाणित भएकोले गर्दाखेरि एउटा ल अफ the ल्यान्डको कुरा पनि यहाँ आउँछ अनि ज्युडिसियरीको कुरा पनि आउँछ। सो यसले गर्दाखेरि अब उहाँले जुन आफूलाई रिल्याक्सेसन मागेको थियो त्यो रिल्याक्सेसन नदिने भयो सुप्रिम कोर्टले। र उहाँ 2017मा जे जति पनि घटना घटे, चाहे त्यो बम ब्लास्ट किन नहोस्, घर जलाउने, अफिस जलाउने, गभर्मेन्ट प्रपर्टी जलाउने, गाडी जलाउने, धेरैजनालाई मारियो पनि, हाम्रो सन्तानहरू मारे पनि, यी सबै कुरोको दायी विमल गुरुङज्यू अनि उहाँको सहयोगीलाई लगाइयो हिजोदेखि। अब यो सुप्रिम कोर्टले दिएको हो अनि सुप्रिम कोर्टको यस भर्डिक्टलाई हामी स्वागत पनि गर्छौँ, किनभने भोलि पनि मैले पनि त्यस्तै खालके waging war against the state, Bharat माताको विरुद्धमा म गयो भने मलाई पनि त्यही केस लाग्छ होइन। त्यसले गर्दाखेरि आज यो प्रुफ हुन गयो कि पहाडमा जो अशान्ति भएको थियो, जहाँनिर बमकाण्डहरू भए, मानिसहरू मरिए, धेरैवटा प्रपर्टी जलाइयो, धेरैजनालाई खेदियो, धेरैजना घाइते भए, यसको सम्पूर्ण जिम्मेवार श्री विमल गुरुङज्यूमाथि नै गयो हिजोदेखि चाहिँ।
उनले आन्दोलनकालको पहाडलाई हिंसाबाट बचाउन अनि पहाडमा फेरि शान्ति फर्काई ल्याउन आफू अनि अनित थापाले जुन निर्णय लिएका थिए त्यसलाई लिएर चौतर्फी आफूहरूको आलोचना पनि भएको थियो। तर सुप्रिम कोर्टको फैसलाले आफूहरूले त्यतिबेला सही निर्णय लिएको थिएछ भन्ने कुरा पनि आज आएर प्रमाणित भएर गएको चेयरम्यान तामाङले बताए।
अनि यसमा अलिकति मलाई यो पनि भन्न मन लाग्छ कि जति बेला यहाँ पहाडमा अशान्ति भइरहेको थियो अनि त्यो अशान्ति हुँदाखेरि पहाडको दुर्दशालाई देखेर पहाडलाई अझै यहाँदेखि विकराल स्थितिमा नलानको निम्ति म अनि मेरो सहयोगी अनित भाइ अनि अन्य सहयोगी पार्टीको सहयोगीले जुन प्रकारले हामीले ब्रिजमा आएर पहाडको यो शान्ति श्रृङ्खला फर्काइ ल्याउनको लागि हामीले कार्य गर्दाखेरि हामीमाथि धेरैवटा दोषारोपण आयो। हामी पहाड विरोधी भयौँ, हामीलाई पहाड विरोधी पनि भने, हामीलाई जाति विरोधी पनि भने, गोर्खाल्यान्ड विरोधी पनि भने। तर वास्तवमा हामी गोर्खाल्यान्ड विरोधी पनि होइनौँ, जाति विरोधी पनि होइनौँ अनि पहाडको विरोधी पनि होइनौँ। हामी यही पहाडको सन्तान भएकोले गर्दा हामीले पहाडलाई बचाउनुपर्छ भन्ने चाहिँ हाम्रो धर्म हो, एउटा कर्तव्य हो। त्यो कर्तव्य मुताबिक हामी गएको थियौँ र हिजोको कोर्टको अनरेबल सुप्रिम कोर्टको भर्डिक्टले यो सत्य साबित भयो कि विमल गुरुङ अशान्तिको पक्षमा थिए अनि विनय तामाङको ग्रुप चाहिँ शान्तिको पक्षमा थिए भन्ने प्रमाणित पनि भयो। त्यसले गर्दाखेरि अब अहिले जुन प्रकारले अब यो यसमा म कमेन्ट गर्न चाहदिनँ कि उहाँहरूले सुप्रिम कोर्टको भर्डिक्टलाई एडमिनिस्ट्रेसनले कस्तो प्रकारले लिन्छ, त्यसमा म एडमिनिस्ट्रेसनको मान्छे त होइन, तर जुन प्रकारले भर्डिक्ट दिइसकेपछि अब सम्पूर्ण जनसाधारणलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि अब हामी सबै मिलेर पहाडमा अझ शान्ति फर्काइ ल्याउनुपर्छ, पहाडलाई अझै विकास गर्नुपर्छ, हामीले सुख समृद्धि गर्नुपर्छ, हामीले यहाँको इकोनोमीलाई पनि बढाउनुपर्छ। हाम्रो हेर्नुहोस् आर्थिक अवस्था राम्रो छैन अनि यो आर्थिक अवस्थालाई अझ मजबुत बनाउनको निम्ति कतिवटा कामहरू गर्नु आवश्यक छ। अनि हाम्रोमा धेरैवटा च्यालेन्जेस छ, हाम्रोमा धेरैवटा चुनौती आइरहेको छ। त्यो चुनौतीलाई दिन प्रतिदिन हामी नबिसाइकन खटिरहेका छौँ, हाम्रो सहयोगीहरू खटिरहेको छ, पार्टीको कार्यकर्ताहरू नेतृत्वहरू पनि खटिरहेको छ। मैले जहाँ जहाँ डाइरेक्सन दिन्छु उहाँहरू लागि परेका छन्। कालिम्पोङ पहिलाको कालिम्पोङमा र अहिलेको कालिम्पोङमा धेरै अन्तर पाएको हामी देख्छौँ। अनि यो अन्तर केवल हामीले मात्रै महसुस गरेको होइन, यहाँको जनसाधारणले पनि महसुस गरिरहेको छ, व्यवसायी वर्गले पनि महसुस गरिरहेको छ। यहाँ एकदम शान्ति भइरहेको छ। अब यही शान्तिको कारणले गर्दा यही जुन प्रकारको यहाँनिर एउटा चेन्जेस इभल्भ भएर आयो, त्यो चेन्जेस इभल्भ भएको कारणले गर्दा नै आज देशभरिका अरबपति जो बिजनेसम्यानहरू छ, इन्डस्ट्रियलिस्ट छ, इन्भेस्टर्सहरू छ, उहाँहरूले इन्भेस्ट गर्ने भएको छन्।
यसरी नै सिक्किम अनि पश्चिम बङ्गालका मुख्यमन्त्रीको हिजो सिलगढी उत्तर कन्यामा भएको द्विपक्षीय वार्तालाई पनि तामाङले दुई राज्य प्रमुखहरूको सकारात्मक पहल भन्दै स्वागत जनाएका छन्।
होइन, यस्तो हो, यो इन्टर स्टेट रिलेसनसिपको कुरा आउँछ। आज पश्चिम बङ्गाल र सिक्किम राज्यको बिचको हो। अनि दुईजना त्यहाँका राज्य प्रमुखहरू चिफ मिनिस्टरले हिजो जुन भेटघाट भयो त्यो अति उत्तम हो, किनभने यो छिमेकी राज्य हो हाम्रो सिक्किम। मैले त्यति बेला पनि यो भनेको थिएँ सिक्किम राज्यलाई कि मैले त्यहाँको जनसाधारणलाई मैले भनेको थिइनँ, त्यहाँको कुनै पोलिटिकल पार्टीलाई भनेको थिएँ, खालि मैले सिक्किम सरकारलाई भनेको थिएँ। सरकारमा त तपाईँ पनि बस्नु सक्छ भोलि या पर्सि अरू पनि बस्नु सक्छ। त्यसले गर्दाखेरि मैले सरकारको जुन चाहिँ नजरिया दार्जिलिङ पहाडप्रति थियो त्यो चाहिँ हटाउनुपर्छ भन्ने मात्रै हो। उहाँले यो पनि यसलाई अर्को अर्थ लगायो, हामीले त गोर्खाल्यान्डको सपोर्ट गरिरहेको छौँ त, गोर्खाल्यान्ड सपोर्ट गर्नु त सम्पूर्ण विश्वभरिको गोर्खाले सपोर्ट गर्छ, तर जुन प्रकारले उहाँहरूको नजरिया थियो त्यो नजरिया चाहिँ बन्द गर्नुपर्छ। हामी नङ र मासु जस्तो बसेको हौँ, हाम्रो वैवाहिक सम्बन्ध छ। एउटा सरकारले अर्को राज्यको सरकारको क्षेत्रमा चाहिँ कुन प्रकारले नजर राख्नुपर्ने त्यो नजर मात्रै तपाईँहरूले परिवर्तन गर्नुहोस् भनेको थिएँ मैले खास। र हिजोको जुन मिटिङ भयो between two minister, chief minister, जो फ्रुटफुल आयो त्यसको म स्वागत गर्छु। आउँदो दिनहरूमा अझ सम्बन्ध प्रगाढ भएर जाओस्। र हिजोको मिटिङमा स्पेसली दार्जिलिङ हिल्सलाई लिएर नै चर्चा भएको थियो र यसमा डाक्टर पवन कुमार चामलिङले पनि मेरो पनि कतिवटा त्यति बेला सोचाइमा अर्को गलत भयो होला भन्ने कुराहरू पनि आदि गऱ्यो होला र उहाँहरूले पनि अब सोचाइ परिवर्तन भयो भने, किनभने यहाँ आजसम्म अशान्ति भएको भए सिक्किमलाई नै असर पर्थ्यो, किनभने 63.5 किलोमिटरको बाटो गोर्खाल्यान्डको क्षेत्र भएर पर्छ। त्यसले गर्दाखेरि यहाँ अशान्ति हुँदा उहाँलाई असर पर्छ अनि हामीले शान्ति ल्याउँदा उहाँलाई शान्ति हुन्छ। यो कुरो चाहिँ बुझ्नु आवश्यक छ। मैले हिजो मात्रै केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहज्यूलाई एउटा पत्राचार गरेको छु। त्यसको copy His Excellency the Governor of West Bengal Keshari Nath त्रिपाठीज्यू, पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, भारतीय जनता पार्टीको नेसनल प्रेसिडेन्ट अमित शाह, उहाँहरूलाई मैले पत्राचार गरेको छु कि यो घटनाहरू कतिवटालाई लिएर। अनि श्री एसएस आललज्यूले यो पनि नभुलोस् कि उहाँको पासपोर्ट कार्यालय उद्घाटन गर्न सिलगढीमा आउँदाखेरि एउटा प्रेस बयान दिएको थियो, म कुनै पनि हालतमा विमल गुरुङको पक्षमा छु र म बचाउन चाहन्छु। अनि उहाँ एउटा खपिस राजनीतिज्ञ हुनुहुन्छ भारतीय राजनैतिक मानचित्रमा, अनि अलमोस्ट 30 इयर्स पार्लियामेन्टेरियन हो उहाँ। अहिले अब यो टर्म पुरा हुँदाखेरि 30 इयर्स उहाँ पार्लियामेन्टमा राज्यसभामा होस् या लोकसभा गरेर 30 इयर्स पुगिसकेको छ। अनि साथसाथै उहाँ एउटा ल स्टुडेन्ट पनि हो, अनि साथसाथै उहाँ हाइकोर्ट र सुप्रिम कोर्टको लयर पनि हो।
कानुन के हो कसो हो त्यो उहाँहरूलाई जान्नुहुँदैन। र आज अस्तिसम्म चाहिँ किन फेरि ममता ब्यानर्जी र के अरे राज्य सरकारको सहारा लिनु परेन, फेरि आज फेरि विमल गुरुङलाई बचाउनुको लागि फेरि त्यो सहारा लिनु पर्दैछ। यो एउटा हास्यास्पद कुरो हो। यो पहल बरु कोर्टमा जानुभन्दा अगाडि नै राज्य सरकारसँग श्री एसएस आलुवालियाज्यूले गरेको भए चाहिँ अति उत्तम हुन्थ्यो। अब उसले के के हाँगा चाहिँ पाउँछु त्यतै समात्छु भन्ने कुरो मात्रै हो। र यो सबै कुरो किनभने हेर्नुहोस्, मैले भनिहालेँ कानुन सबैको लागि बराबर हो। आज मैले पनि कानुनको विरुद्धमा गयो भने मेरो पनि ममाथि पनि त्यस्तो त्यो खालके कानुन लाग्छ। त्यसले गर्दाखेरि एसएस आलुवालियाज्यूले एउटा एमपी, ऊ केवल सिङ्गो एक व्यक्तिको एमपी होइन, जनप्रतिनिधि होइन, दार्जिलिङ डिस्ट्रिक्टको एउटा एमपी हो। र दार्जिलिङ डिस्ट्रिक्टमा जतिजना 15 लाख भोटरले जे भनेको छ त्यो कुरो चाहिँ आवाज चाहिँ सुन्नुपर्ने हो, केवल एक व्यक्तिको सुन्नु हुँदैन। त्यसले गर्दा आज जनताको आवाज के छ, जनताको ढुकढुकी के छ, जनताको मर्म के छ, जनताको भनाइ के छ, जनताको विचार के छ, त्यो चाहिँ श्री एसएस आलुवालियाज्यूले सुन्नुपर्छ। केवल एक व्यक्तिको लागि यसरी गर्दाखेरि राम्रो होइन। अनि उहाँले यो पनि गरेको थियो कि रिहाई भयो अरे या अलिकति रिल्याक्सेसन सुप्रिम कोर्टले पाएको भए विमल गुरुङज्यूलाई आङमा बोकेर चाहिँ 2019को चुनाव लड्ने इच्छा थियो, उसको त्यो सपना दिवा सपना पनि खतम भएर गयो। र हिजोको कोर्टको अनरेबल सुप्रिम कोर्टको भर्डिक्टले यो पनि प्रमाणित गरेको छ कि भारतीय जनता पार्टीमा उहाँको स्थान छैन भन्ने पनि भयो। किनभने यदि स्थान भएको भए साराका सारा नेतृत्वहरू एक हुन्थ्यो होला, तर कसैले यो विषयमा कमेन्ट पनि गरेको छैन अनि योभन्दा अगाडि पनि गरेन, हिजो पनि गरेन, केवल एसएस आलुवालियाको मात्र आएको छ। त्यसले गर्दाखेरि उहाँको बयानबाजी केवल एउटा राजनैतिक उहाँको एउटा ड्रामा हो, एउटा नाटक मात्र हो।